हेलो साथीहरू, हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा स्वागत छ। आज फेरि म हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ तपाईँहरूलाई म ग्रिन भेन्चर कम्पनीको बारेमा चाहिँ भिडियो लिएर आएको छु। यो कम्पनीमा चाहिँ एउटा स्क्याम भएको छ र यो कसरी हामी सुरुबाट अन्तिमसम्म यो भिडियो हेर्नेहरूले बुझ्नुहुनेछ। सुरु गरौँ अब यो कम्पनीको बारेमा। ग्रिन भेन्चर कम्पनीलाई चाहिँ तपाईँहरूले नेप्सेमा GBL भनेर सर्च गर्न सक्नुहुन्छ। यो कम्पनी 2022 4 महिना 17मा लिस्टिङ भएको थियो भने यो कम्पनीको प्रमोटर सेयर चाहिँ 2025 4 महिना 2 तारिकमा चाहिँ यसको जुन अनलक भएको छ, खुलिसकेको छ। र मेगावाटको कुरा गर्दाखेरि 52 मेगावाट क्यापासिटी भएको यो कम्पनी पर मेगावाट कस्ट चाहिँ 23 करोड रुपियाँ चाहिँ यसको लागत लागेको देखिन्छ, जुन अब नर्मल नै मान्न सकिन्छ। 81-82 क्वार्टर टूको रिपोर्ट अनुसार यसको EPS 23.95 पैसा रहेको छ भने पी रेसियो 19.19 पैसा रहेको छ, बुक भ्यालु 123.23 पैसा रहेको छ भने PBV 3.73 पैसा रहेको छ। यसरी हेर्दाखेरि कम्पनीको चाहिँ फन्डामेन्टल राम्रै छ हैन। त्यस पछाडि यसको पब्लिक सेयरको तर्फ कुरा गर्दाखेरि यसको प्रमोटर सेयर खुलेको भएर यो 100% पब्लिक सेयर भएको छ, जुन हिजोबाट 3,43,75,000 किता यसको चाहिँ पब्लिक सेयर भएको छ। र अब कुरा गरौँ यो कम्पनीको अल टाइम हाईको कुरा गर्दा 699सम्म पुगेको थियो भने अल टाइम लोमा यो कम्पनी 255सम्म पुगेको थियो भने बोनस सेयरतर्फको कुरा गर्दाखेरि कम्पनीले 2024 12 महिना 29 तारिकमा बुक क्लोज गरिसकेको छ, जसमा कम्पनीले 10% यो कम्पनीका सेयर होल्डरहरूलाई बोनस वितरण गरेको थियो। र आजको दिनको कुरा गर्दाखेरि कम्पनीको सेयर 450मा ओपन भएको थियो भने बन्द हुने बेलामा 10%ले सर्किट लगाएर 505.2 पैसामा बन्द भएको छ। र आज कम्पनीको सेयरको टप कारोबार गर्ने के कति किताको भयो भन्दाखेरि चाहिँ 2,27,120 किताको कारोबार भएको छ भने 10 करोड 97 लाख रुपियाँको टर्नओभर आएको छ। फेब्रुअरी 3 देखि साइडवेज बसेको कम्पनी आज अप्रिल 3 मा भने एक्कासी 10 करोडको कारोबार भएको छ। र यो कसरी स्क्याम कसरी भयो त यसको बारेमा हामी कुरा गर्नेछौँ। यसमा स्क्याम कसरी भयो भने साथीहरू, लगातार घटेको कम्पनी जसको प्रमोटर सेयर खुल्न लागेको कम्पनीको सेयर खुलिसकेको आजबाट खुल्यो र यस्तो कम्पनीमा चाहिँ आज के भयो भन्दा यो कम्पनीको चाहिँ प्रमोटरहरूले यो कम्पनीको सेयर खरिद गरेका छन्। प्रमोटरहरूले यो कम्पनीको सेयर खरिद गरेका छन्, जसको कारणले गर्दाखेरि सोझा लगानीकर्ताहरूको के भयो भन्दा अब GBL कम्पनी चाहिँ ग्रिन भेन्चर कम्पनी चाहिँ अब बढ्न लाग्यो। अब यसकोमा चाहिँ लगानीकर्ताहरूको के भयो त भन्दाखेरि ध्यान आकर्षण भयो र आज धेरैजनाले यो कम्पनीमा इन्ट्री गर्नुभएको छ। तपाईँहरू नझुक्किनु होला, यो कम्पनीमा तपाईँहरूलाई प्रमोटर सेयरले चाहिँ केही माथिपट्टि लगेर तपाईँहरूलाई नै यो प्रमोटर सेयरले टोपी लगाइदिनेछन् है। र कतिपय साथीहरूले किनेर बसिसक्नु भएको छ होला लो प्राइसमा होइन, अब उहाँहरूलाई त फाइदै भयो। र यस्तो स्टकको फाइदा र बेफाइदाको कुरा गर्दाखेरि अब यस्तो स्टकमा खेलाडीहरूले यसलाई उचालेर माथि पुऱ्यायो भने तपाईँहरू राम्रै प्रफिट पनि खान सक्नुहुन्छ होइन। यदि यिनीहरूले केही माथि पुऱ्याएर तपाईँहरूलाई नै प्रमोटर सेयर भिडाइदियो भने चाहिँ तपाईँहरूले टोपी लाउनुहुनेछ। त्यही भएर अब यस्तो स्टकमा चाहिँ जान्नेले कमाउँछन् पनि र डुबाउँछन् पनि। फस्ने भनेको सोझा लगानीकर्ताहरू, जस्तो न्यादी कम्पनीको पनि प्रमोटर सेयर खुले पछाडि केही समय साइडवेज भएको थियो कम्पनी, त्यस पछाडि कम्पनीमा एक्कासी बाई डिमान्ड आएर कम्पनीको सेयरलाई बेसमै उचालिएको थियो र अहिले त्यो कम्पनी हरायो, साइडवेज बसेको छ। यसरी नै तपाईँहरू पनि स्क्याममा नपर्नु होला भनेर मैले यो भिडियो लिएर आएको हो होइन। किन्नेलाई त अब राम्रै भयो होला, तर अब यो कम्पनीमा चाहिँ तपाईँहरू प्रमोटर सेयरदेखि चाहिँ सेफ रहनु होला भनेर तपाईँहरूलाई मैले यो भिडियो लिएर आएको। किनभने कम्पनीको 3,43,75,000 किता चाहिँ यसको पब्लिक छ होइन। यत्रो सेयर चाहिँ प्रमोटरहरूलाई उचाल्न पनि गाह्रो पर्छ, अब केही त सक्छन् यिनीहरूले होइन। अब यत्रो करोडौँ लगानी भएको कम्पनीमा आज 10 करोड हाल्न कुनै ठुलो कुरो भएन, भोलि 10 करोड 20 करोड हाल्न कुनै ठुलो कुरो हुन्न। तर यिनीहरूले 3,43,75,000 कितामा जुन प्रमोटरको हिजोको लकिङ पिरियडको सेयर खुलेको थियो त्यो पब्लिकलाई टोपी लगाइदियो भने त्यहाँबाट धेरैजना चाहिँ साथीहरू के हुन्छ, डुब्नुहुनेछ। फन्डामेन्टल रूपमा स्ट्रङ छ कम्पनी होइन। अब विचार आफ्नो गर्नुहोला। हस्त साथीहरू, धन्यवाद।